विश्वाससँगै सफलताको आभास। Shubh Labh cosmetics, KB complex, Nepalgunj road, Butwal, 9857030305। ओरिजिनलको guarantee. शुभ लाभ।
नेपालको शान विश्वमा चिनाउने हामी समक्ष हुनुहुन्छ श्री अर्पण शर्मा कटेलजी। उहाँ चाहिँ मेमोरी सम्बन्धी यहाँ हेर्नुभएछ, संसारकै सबभन्दा तेज स्मरण शक्ति भएका युवा। उहाँ मेमोरी सम्बन्धी उहाँ गिनिज बुकमा नाम लेखाउनु भएको छ र उहाँको अब म यो कार्यक्रम हामी आजभन्दा एक हप्ता पहिला यसको फर्मुलेसन गऱ्यौँ टिमहरूसँग। हामी समक्ष चारजनाको टिम मिलेर यो कार्यक्रम कसरी गर्ने त उहाँहरूलाई काठमाडौँमा हामी एउटा कुरा गऱ्यौँ र काठमाडौँबाट अफिसबाट ENP ग्रुपबाट हामीले त्यहाँबाट हामी यो सेमिनारको पुरा डिटेल बुझ्यौँ र त्यसपछि सरलाई के गर्नुपर्छ हामीले यहाँ बोलाउँदा सरहरूले हामीले त्यो टिप्स दिनुभयो। आज हामी 7 दिनदेखि ट्राभलिङ गर्दैछौँ र हरेक स्कुलमा यहाँको प्रतिष्ठित होराइजन, एपेक्स, तपाईँको एम्स कलेज, एभरेस्ट कलेज, तपाईँको दीप बोर्डिङ स्कुलमा हामी यात्रा गऱ्यौँ र त्यसमा हामी लगभग 2000देखि 3000 बिचमा विद्यार्थीहरूलाई हामी डेमो क्लासबाट विद्यार्थीहरूले के सिक्छन् त त्यहाँ गएर हामी ट्रेन your ब्रेनको एउटा कन्सेप्ट लिएर नारा लिएर हामी यो सेमिनारलाई सफल पार्न खोज्दैछौँ। त्यसमा हामीले यसमा गएर विद्यार्थीहरूले के सिक्ने त जुन 10 घन्टाको घोकाइ छ, अब सरले पुरा डिटेलमा त्यसको दिनुहुन्छ। र अर्को समक्ष हाम्रो काठमाडौँबाट पवन सर आउनुभएछ। पवन सर एकचोटि उठिन्छ सरसँग। पवन सर हाम्रो यो भिएन ग्रुप अफ कम्पनीजको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँले पनि हामी काठमाडौँबाट सरसँगै आइपुग्नु हुँदै फ्लाइटको डिफ्रेन्स थियो। अर्को समक्ष हाम्रो टिमबाट हुनुहुन्छ कमल श्रेष्ठजी। कमल श्रेष्ठजी भैरवा डल्फिन इन्टरप्राइजेसको अनर हुनुहुन्छ र उहाँसँगै हामी ग्रुपमा हुनुहुन्छ। अर्को हुनुहुन्छ हामी समक्ष कार्यक्रमको संयोजक गणेश गौडेलजी। गणेश गौडेलजी भिएन ग्रुप अफ कम्पनीजको चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ जुन राजमार्ग चौराहामा छ। अर्को हामी समक्ष हुनुहुन्छ राहुल रक्सजी, राहुल पाण्डेजी, उहाँ रक्स राहुल सिङ्गरजी पनि हुनुहुन्छ।
गिनिज बुक रेकर्ड होल्डर। मैले आजसम्म चाहिँ दुईवटा वर्ल्ड रेकर्ड राखेको छु मेमोरी पावरमा। हजुरहरूलाई गिनिज बुकको बारेमा त थाहा छँदैछ, जहाँनिर एक्स्ट्राअर्डिनरी एचिभमेन्ट्सहरूलाई चाहिँ एउटा प्रोफाइलको रूपमा राखिन्छ। पहिला पहिला त्यो बुकमा सीमित थियो, अहिले चाहिँ वेबसाइटहरूमा चाहिँ राखिएको छ, युट्युबहरूमा लिङ्कको रूपमा चाहिँ गिनिज वर्ल्ड रेकर्ड भनेर प्रचार गरिएको छ। पहिला पहिला चाहिँ गिनिज बुक वर्ल्ड रेकर्ड थियो, अहिले चाहिँ जस्ट गिनिज वर्ल्ड रेकर्ड मात्रै छ। र मैले चाहिँ दुईवटा विधामा गिनिज वर्ल्ड रेकर्ड राखिसकेको छु। एउटा अनअफिसियल नै छ, अर्को चाहिँ अफिसियल भइसकेको छ, सर्टिफिकेट पनि मैले पाइसकेको छु। सुरुको मेरो विश्व रेकर्ड चाहिँ मैले सिङ्गापुरको एकजना मान्छेको रेकर्ड ब्रेक गरेको थिएँ, जुनमा चाहिँ मैले 164 कलर्सको सिक्वेन्सलाई 164वटा रङको चाहिँ क्रमलाई मैले जस्ताको तस्तै 2 सेकेन्डको इन्टरभलमा चाहिँ ल्यापटपमा स्लाइड सोमा 2 सेकेन्ड्सको इन्टरभलमा मैले याद गरेर चाहिँ भन्नुपर्ने हुन्छ। 1देखि 164सम्म चाहिँ यो यो रङ छ, 164देखि 1सम्म चाहिँ यो यो रङ छ, उल्टोबाट सुल्टोबाट भन्नुपर्ने हुन्छ। अनि त्यही बिचमा कुनै जर्नलिस्टले चाहिँ मलाई चाहिँ 99 नम्बरमा कुन कलर थियो, 145 नम्बरमा कुन कलर थियो भनेर सोद्धाखेरि मैले एक्ज्याक्टली त्यही भन्नुपर्ने हुन्छ। त्यो मेरो फर्स्ट वर्ल्ड रेकर्ड थियो। र सेकेन्ड वर्ल्ड रेकर्डमा चाहिँ I had to memorize a sequence of 42 words in 60 seconds। मैले चाहिँ 60 सेकेन्डको अन्तरालमा 1 मिनटमा चाहिँ मैले 42वटा शब्दको क्रमलाई याद गरेर उल्टो सुल्टो दुवैतिरबाट भन्नुपर्ने हुन्छ। त्यसमा पनि कुनै बिचबाट 23 नम्बरमा के थियो अथवा यो वर्ड चाहिँ कति नम्बरमा थियो भनेर सोद्धाखेरि त्यसरी पनि मैले भन्न सक्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मैले इन्डियाको जयसीमा रविराला भन्ने मान्छेको रेकर्ड ब्रेक गरेको थिएँ त्यति बेला। र अझै दुईवटा, अझै तिनवटा विश्व रेकर्डहरू राखेर, बौद्धिक विश्व रेकर्डहरू राखेर नेपाललाई बौद्धिक स्तरमा चिनाउने मेरो लक्ष्य हो। र अर्को म सेमिनारहरू गर्दैछु, 3 वर्ष भयो मैले यसरी सेमिनारहरू गरेको। र स्याटरडे जुन सेमिनार हुनेवाला छ, त्यहाँनिर स्टुडेन्टहरूले मेमोरी पावरको टेक्निक्सहरू सिक्नेवाला छन्, ट्रिक्सहरू सिक्नेवाला छन्। किनभने मलाई कहाँनिर पश्चाताप हुन्छ भने जब मैले यो सबै टेक्निक्सहरू सिकेँ त्यति बेला मैले के फिल गरेँ भने जब म क्लास 5-6 पढ्थेँ अथवा स्कुल पढ्थेँ त्यतिखेर चाहिँ म जस्तै कुनै एउटा ट्रेनर आएर चाहिँ मलाई त्यो मेमोराइजिङ टेक्निक्सहरू सिकाइदिएको भए मेरो क्लास 10सम्मको त्यो गोल्डन फेज, लाइफको त्यो गोल्डन फेज, सुनौलो चाहिँ नि एज चाहिँ मेरो पढाइको किरो भएर बित्ने थिएन। किनभने म फर्स्ट हुनुको लागि जे पनि गर्न तयार थिएँ अनि म रटेर पढ्थेँ, किनभने मलाई त्यतिन्जेलसम्म टेक्निकहरू थाहा थिएन, मेमोरी पावरको टेक्निक्सहरू हुँदो रहेछ भन्ने थाहा थिएन। त्यही भएर क्लास 10सम्म मैले रटेर पढेको हो, प्यारोट मेमोराइजिङको टेक्निकबाट पढेको हो। र अहिले मलाई के पश्चाताप हुन्छ भने त्यतिखेर मलाई यदि कुनै ट्रेनरले सिकाएको भए, मैले कतैबाट थाहा पाएको भए, मेरो टिचरले नै सिकाइदिनु भएको भए मलाई एकदमै धेरै हेल्पफुल हुन्थ्यो भन्ने मलाई लाग्छ अहिले आएर। र त्यही म गर्दैछु अहिले, ताकि कुनै पनि विद्यार्थीको त्यो गोल्डन फेज चाहिँ, लाइफको एउटा गोल्डन फेज चाहिँ पढाइको किरो भएर नबितोस्, उसको लाइफको त्यो एनर्जेटिक फेज चाहिँ युवा अवस्था चाहिँ पढाइको किरो भएर बुक वर्म भएर घरभित्रै बसेर नबितोस्, उसले अरू पनि क्रिएटिभ काममा चाहिँ त्यो समय चाहिँ उपयोग गर्न सकोस् भन्ने भावनाले म अहिले यो सेमिनारहरू गर्दैछु। यो सेमिनारहरू गरिसक्दा फिडब्याक जहिले पनि पोजिटिभ हुन्छ, किनभने विद्यार्थीहरूले एकैछिनमा क्यालेन्डर मेमोराइज गर्ने तरिका सिक्छन्, वर्ड्सहरू मेमोराइज गर्ने तरिका सिक्छन्। डेमोमा म जस्ताको तस्तै 30वटा नम्बर जस्ताको तस्तै मेमोराइज गराएर देखाइदिन्छु उनीहरूलाई नै। मैले गर्न सक्छु भन्ने उनीहरूलाई थाहा छ, उनीहरूले आफैले पनि गर्छन्। 30वटा नम्बर जस्ताको तस्तै एकैछिनमा मेमोराइज गर्छन् र सबै मेमोराइजिङ टेक्निक्सहरू हुन्छ। यही टेक्निकहरूलाई चाहिँ म 24 गते चाहिँ विद्यार्थीहरूमाझ चाहिँ प्रस्तुत गर्दैछु र काठमाडौँमा चाहिँ हाम्रो 15 डेज क्लासेसहरू पनि चल्छ। यहाँ काठमाडौँ भ्याली बाहिर चाहिँ 15 डेज पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ, हालै पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ हामी 1 डे सेमिनार गर्दैछौँ 24 गते चाहिँ। र त्यसमा उनीहरूले सिक्ने भनेको हिस्ट्री डेट्स भयो एउटा, हिस्ट्री डेट्सहरू कसरी मेमोराइज गर्ने, अर्को म्याथमेटिकल फर्मुलाहरू कसरी मेमोराइज गर्ने, साइन्टिफिक इक्वेसनहरू कसरी मेमोराइज गर्ने, वर्ड्सको सिक्वेन्सलाई कसरी मेमोराइज गर्ने, प्याराग्राफ कसरी मेमोराइज गर्ने, डेफिनेसन कसरी मेमोराइज गर्ने, नम्बर्सहरू कसरी मेमोराइज गर्ने भन्ने तरिका, साथै कन्सन्ट्रेसन पावर बढाउने तरिका। किनभने हामीलाई सानैदेखि पढ्दाखेरि कन्सन्ट्रेट अन your studies भनेर भनिन्थ्यो, ध्यान दिएर पढ्नु भनेर भनिन्थ्यो, तर सबैले ध्यान दिएर पढ्नु भनेर भन्थे, तर ध्यान कसरी गर्ने भन्ने सिकाइएन। कन्सन्ट्रेट अन your studies भनेर भनिन्थ्यो, तर कसैले पनि how to concentrate गर्ने तरिका चाहिँ के हो भन्ने कुरा सिकाएन। त्यो तरिका पनि उनीहरूले सिक्न सक्छन् त्यो सेमिनारमा। एकदमै सर्ट इन्टरभल हुन्छ, 3 आवर्स भनेको कति पनि होइन यो मेमोरी पावरको विषयलाई लिएर, तर उनीहरूले बेसिक कुरा सिक्छन्। त्यस पछाडि जब उनीहरू क्लास जोइन हुन्छ त्यसमा अझ बढी कुराहरू सिक्छन् र त्यसबाट जब उनीहरू सिकेर जान्छन् त्यो आफैमा पनि एउटा मोटिभेसनको रूपमा चाहिँ प्रस्तुत हुन्छ। कुनै पनि विद्यार्थीले त्यो गर्न सक्छ। अहिले चाहिँ मैले क्लासेस दिएको स्टुडेन्टहरूले चाहिँ फेसबुकमै भिडियो बनाएर हाल्न थालेको छन्, तासहरू एकैछिनमा मेमोराइज गरेर, क्यालेन्डरहरू 10,000 वर्षको क्यालेन्डर चाहिँ मेमोराइज गरेर हाल्न थालेको छन् मैले क्लास लिएको स्टुडेन्टहरूले। सो अन्तिममा विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा भनेको do not study hard, study smart. Smart तरिकाले पढ्यो भने त्यही कुरा पनि सजिलैसँग पढ्न सकिन्छ यदि टेक्निकहरू अप्लाई गर्ने हो भने। र कति पढ्नुहुन्छ त्यो जरुरी होइन। विद्यार्थीहरूलाई मैले भन्ने कुरा, तपाईँ कति पढ्नुहुन्छ त्यो जरुरी होइन, तपाईँ कसरी पढ्नुहुन्छ चाहिँ जरुरी हुन्छ। म त्यही सिकाउँछु। क्वालिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ क्वान्टिटी भन्दा पनि। त्यही भएर विद्यार्थीहरूले त्यो क्वालिटी, पढाइको क्वालिटीलाई कसरी इन्क्रिज गर्ने भन्ने तरिका चाहिँ सिक्न सक्छन् सेमिनारमा।
विद्यार्थीहरू होइन, जस्तो यो सेमिनारमा शुल्क लिने गरिएको छ कि के छ अलिकति
यसपालिको हजुर उहाँले भन्नुहोस्।
यसमा हामीले विद्यार्थीहरूलाई 600जना विद्यार्थीहरूलाई हामी लक्षित गरेछौँ। यहाँको दुई सिफ्टमा हामी कार्यक्रम गर्दैछौँ, एउटा बिहान 8 बजीदेखि 12 बजीसम्म र एउटा 1 बजीदेखि लिएर 5 बजीसम्म। यसमा हामीले अब सरले फीको कुरा भन्नुभयो भने हामी पर स्टुडेन्ट 600 चार्ज राखेछौँ र त्यो 600मा हामीले सरको आफै रिसर्च गरेको एउटा की नोट्स हामी प्रोभाइड गराउँछौँ, स्टेसनरीको व्यवस्था गरेछौँ र यो जुन होटलमा हामी बसेछौँ त्यसको चार्ज हामी विद्यार्थीहरूलाई दिनुपर्ने, सरी होटल उहाँलाई होटल व्यवस्थापकलाई दिनुपर्ने हुन्छ। ट्रेनर्सहरूको आफैमा छुट्टै एउटा चार्ज छ, 3 दिनको लागि हामी हायर गरेर लिएर आएछौँ। त्यही कस्टहरूलाई मेन्टेन गर्दाखेरि हामीले 600सम्म त्यो गयो र त्यसलाई विद्यार्थीहरूमा हामी यो ट्रेनिङ पनि तपाईँको हजारमा पनि भएको यहीँ भाइ इन्स्टिच्युटले एकचोटि गराएको थियो, तर हामीले विद्यार्थीहरूबाट भन्दा पनि पैसा किन उठाउने भने हाम्रो पब्लिक रिलेसन तपाईँहरूसँग सम्बन्ध हुन्छ, हरेक विद्यार्थीहरूसँग उहाँहरूसँग हामी आबद्ध हुन्छौँ।
हो, त्यति भन्न चाहन्छु। Thank you so much.
तपाईँले
तपाईँहरूको टार्गेट ग्रुप के हो? कुन स्टुडेन्टले लिनुभएको छ तपाईँहरूले?
विद्यार्थी
स्पेसली हाम्रो टार्गेट भनेको चाहिँ स्कुलको लेभललाई बढी फोकस हो, तर हामी
स्कुलको पनि कुन लेभल हो?
8, 9, 10 सबभन्दा मेजर टार्गेट चाहिँ 8, 9, 10 हो। र कोही स्टुडेन्ट अब +2 वा ब्याचलर्स गरिरहेको पनि आउनुहुन्छ भने तपाईँ नआउनुहोस् भन्ने चाहिँ हामी सक्दैनौँ। त्यसैले ओभरअल सबै स्टुडेन्टहरूलाई काम लाग्ने भएको हुनाले हामी चाहिँ ब्याचलर्स पढो
भन्दाखेरि चाहिँ हामीले 8देखि माथि भन्दा पनि हुन्छ नि।
8देखि माथि भन्न सबभन्दा
हजुर हजुर।
पनि छुने, त्यहाँबाट आफ्नो पनि प्रचार गर्ने, दुईवटा काम लिएर आउनु छ नि।
हरेक कुरा भनेको डुएल पनि हुन्छ होइन, किनभने सबै कुराहरू भनेको तपाईँ हामी पनि कहीँ जान्छ इन्भल्भ हुन्छ नि, थोरै त हाम्रो सेल्फ हामीले सेल्फिस त थोरै हुन्छ, त्यसमा चाहिँ हामीले पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ मलाई।
भइहाल्छ।
तपाईँ एमडी हुनुहुन्छ? एमडी हो तपाईँ?
म एमडी हो,
तपाईँहरूको यहाँ पनि छ कन्सल्टेन्सी?
बुटवलमा पनि छ।
कसले हेर्नु भएको छ?
यो गर्ने चाहिँ केले हो? केन्द्रले हो कि काठमाडौँले हो कि बुटवलले हो?
यो काठमाडौँ अफिसको कोर्डिनेसनमा बुटवल ब्रान्च चाहिँ सम्पूर्ण म्यानेजमेन्ट हुन्छ।
बुटवल कहाँ? बुटवल
राजमार्ग चौराहामा
होटलको म्यानेजर को हुनुहुन्छ?
गणेश गौडेल सर यहीँ हुनुहुन्छ, प्रोग्राम कोअर्डिनेटर हाम्रो
गणेश गणेश
गणेश?
गणेश गौडेल।
गौडेल। पौडी।
गौडेल।